Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले 30वटा जति सामान्य ज्ञान प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यो सामान्य ज्ञानको प्रश्नोत्तरहरू चाहिँ तपाईहरुलाई जुन जेनरल नलेज भनेर सोधिन्छ त्यो सबै सम्पूर्ण संस्थानहरू लोकसेवा आयोगदेखि लिएर नेपाल राष्ट्र ब्याङ्क, त्यस्तै Nepal bank limited, gold tester र साथसाथै बीमा संस्थानमा पनि उपयोगी हुने गर्दछ। र नेपाल राष्ट्र ब्याङ्कको चाहिँ फागुन 4 गते तपाईहरुको प्रिटेस्ट रहेको छ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको, त्यसको तयारी अझ सबल रूपमा अझ बढी त्यसमा लागेर गर्नुहोला। र पहिलो प्रश्न रहेको छ, विकिपिडिया दिवस कुन दिन मनाइन्छ? विकिपिडिया दिवस चाहिँ जनवरी 15 तारिकका दिन मनाइन्छ। हुन त यो दिवस चाहिँ खास गरेर विकिपिडियाको फ्यानहरूले चाहिँ मनाउने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, कडौरी जातिलाई के भनेर सम्बोधन गरिन्छ? जसरी छेत्रीहरूलाई चाहिँ काजी भनेर सम्मानपूर्वक सम्बोधन गरिन्छ, त्यस्तै कडौरी जातिलाई चाहिँ ब्याधा भनेर सम्मानजनक सम्बोधन गरिन्छ। त्यस्तै अर्को रहेको छ, आगो बाल्ने फलामको चुलोलाई के भनिन्छ? आगो बाल्ने फलामको चुलोलाई चाहिँ ओदान भन्ने गरिन्छ। यहाँ मैले एउटा पिक्चर ल्याएको छु गुगलबाट साभार गरेर, यहाँ देख्न सक्नुहुन्छ फलामको यहाँ गोलो आकारको चाहिँ रहेको छ, यहाँ त्यति क्लियर छैन, गोलो र यहाँ तिनवटा खुट्टा भएको चाहिँ जुन फलामको रहेको छ, यहाँ मुनि आगो बलिरहेको छ र माथि यस्तो फलाम रहेको छ, त्यसलाई चाहिँ के भनिन्छ त ओदान भन्ने गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पर्वतारोहणको क्रममा आरोहीहरूले लगाउने काँडेदार तलुवा भएको जुत्तालाई के भनिन्छ? पर्वतारोहणको क्रममा चाहिँ आरोहीहरूले जुन काँडेदार जुत्ता लगाउँछ त्यसलाई चाहिँ क्र्याम्पोन्स भन्ने गरिन्छ। यहाँ पिक्चरमा देख्नुहुन्छ, यहाँ काँडेदार जुत्ता रहेको छ। यो चाहिँ पर्वतारोहणको लागि चाहिँ स्पेसली बनाएको हुन्छ र बाहिरतिर अथवा भनौँ यदि हिउँ परिरहेको छ भने चाहिँ त्यहाँ नचिप्लोस् भन्ने हिसाबले चाहिँ यस्तो काँडेदार जुत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ, अलुथगामा कुन चाहिँ दक्षिण एसियाली मुलुकको पर्यटकीय सहर हो? यो अलुथगामा चाहिँ श्रीलङ्काको पर्यटकीय सहर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, भेरी बबाई आयोजनाबाट कति जलविद्युत उत्पादन तथा कति जमिन सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ? यो भेरी बबाई आयोजनाबाट चाहिँ 48 मेगावाट जलविद्युत उत्पादन गर्ने र साथसाथै 11,000 हेक्टर जमिन सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामी फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जीके फर you नामले, मनोहर सर मनोहर झा 4 नामले फेसबुक पेजमा अभाइलेबल हुनुहुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्वजनिक शिक्षाको बहस पुस्तकका लेखक को हुन्? सार्वजनिक शिक्षाको बहस पुस्तकका लेखक रमेश प्रसाद गौतम हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, चौरी महोत्सव कहाँ मनाइन्छ? यो चौरी महोत्सव चाहिँ पाँचथरको उच्च पहाडी क्षेत्रमा पर्ने जुन फालेलुङ गाउँपालिका रहेको छ त्यहाँ मनाइन्छ यो चौरी महोत्सव। त्यस्तै अर्को प्रश्न रहेको छ, सेवा पुरस्कार नेपाल 2075 कसलाई प्रदान गरियो? सेवा पुरस्कार नेपाल 2075 चाहिँ श्री जङ्ग शाहलाई प्रदान गरिएको थियो। त्यसै दशौं प्रश्न रहेको छ, सन् 2018 को युवा दिवसको नारा के रहेको थियो? सन् 2018 मा जुन युवा दिवस मनाएको थियो त्यसको नारा चाहिँ सेफ स्पेस फर युथ रहेको थियो। त्यस्तै 11औं प्रश्न रहेको छ, सार्क राष्ट्रहरूले सार्क एनर्जी फ्रेमवर्क अग्रिमेन्टमा कहिले हस्ताक्षर गरेका थिए? सार्क राष्ट्रहरूले सार्क एनर्जी फ्रेमवर्क अग्रिमेन्टमा चाहिँ कहिले हस्ताक्षर गरेको थियो त? सन् 2014मा हस्ताक्षर गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, बेलौरी नाका कुन जिल्लामा पर्दछ? बेलौरी नाका चाहिँ कञ्चनपुर जिल्लामा पर्दछ। 13औं प्रश्न रहेको छ, उत्तर एटलान्टिक सन्धि सङ्गठनको स्थापना कहिले भएको हो? उत्तर एटलान्टिक सन्धि सङ्गठनको स्थापना चाहिँ सन् 1949 अप्रेल 4 तारिकका दिन भएको हो। त्यसै 14औं प्रश्न रहेको छ, नेपालमा कानुन दिवस कहिले मनाइन्छ? नेपालमा कानुन दिवस वैशाख 26 गतेका दिन मनाइन्छ। त्यस्तै 15औं प्रश्न रहेको छ, नेपालमा पहिलो पटक पाइलटको सहायता बिना जहाज अवतरण कहिले गराइएको थियो? विक्रम सम्वत 2069 असोज 15 गते। त्यो चाहिँ कतार एयरवेजको जहाज रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, हाम्रो शरीरको कुन अङ्गलाई ब्लड ब्याङ्क भनी चिनिन्छ? हाम्रो शरीरको स्प्लिन भन्ने अङ्गलाई चाहिँ ब्लड ब्याङ्क भनेर चिनिन्छ। 17औं प्रश्न रहेको छ, नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइएको थियो? नेपालमा पहिलो पटक निर्यात दिवस चाहिँ विक्रम सम्वत 2073 पौष 22 गते मनाइएको थियो। 18औं प्रश्न रहेको छ, युथ भिजन 2025ले अबको 5 वर्षभित्र कति प्रतिशत युवालाई स्वदेशमा नै रोजगार बनाउने लक्ष्य लिएको छ? युथ भिजन 2025ले चाहिँ अबको 5 वर्षभित्र चाहिँ 50% युवालाई स्वदेशमा नै रोजगार बनाउने लक्ष्य लिएको छ। 19औं प्रश्न रहेको छ, नेपालको इतिहासमा पिस्कर काण्ड कहिले घटेको थियो? नेपालको इतिहासमा पिस्कर काण्ड विक्रम सम्वत 2040 माघ 1 गते घटेको थियो। 20औं प्रश्न रहेको छ, रुल अफ ल इन्डेक्स 2017-18मा नेपाल कतिौं स्थानमा पर्न सफल भएको थियो? रुल अफ ल इन्डेक्स 2017-18मा नेपाल 58औं स्थानमा पर्न सफल भएको थियो र नेपाल चाहिँ दक्षिण एसियाली मुलुकमा चाहिँ शीर्ष स्थानमा पर्न सफल भएको थियो। त्यस्तै 21औं प्रश्न रहेको छ, आइसिसीले सन् 2018मा जारी गरेको नयाँ एक दिवसीय वरीयतामा बलिङतर्फ नेपालका सन्दीप लामिछाने कतिौं स्थानमा परेका छन्? सन्दीप लामिछाने चाहिँ 217औं स्थानमा पर्न सफल भएका छन्। 22औं प्रश्न रहेको छ, नौबस्ता औद्योगिक क्षेत्र कुन जिल्लामा पर्दछ? यो नौबस्ता औद्योगिक क्षेत्र चाहिँ बाँके जिल्लामा पर्दछ। 23औं प्रश्न रहेको छ, झुमा भन्ज्याङ कुन जिल्लामा अवस्थित छ? यो झुमा भन्ज्याङ चाहिँ सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। 24औं प्रश्न रहेको छ, जनकपुर माडी सडकको नाम के हो? जनकपुर माडी सडकको नाम चाहिँ अमरसिंह पथ रहेको छ। 25औं प्रश्न रहेको छ, पोलियो भाइरस कसले पत्ता लगाएका थिए? यो पोलियो भाइरस चाहिँ कार्ल ल्यान्डस्टेनरले पत्ता लगाएका थिए। 26औं प्रश्न रहेको छ, रोमन परम्परागत विश्वास अनुसार कृषिका देवता भनेर कुन ग्रहलाई मानिन्छ? रोमन परम्परागत विश्वास अनुसार कृषिका देवता भनेर चाहिँ शनि ग्रहलाई मानिन्छ। 27औं प्रश्न रहेको छ, प्रशान्त महासागरको पूर्वी भाग र हिन्द महासागरमा फैलिएको पर्वतमाला कुन हो? प्रशान्त महासागरको पूर्वी भाग र हिन्द महासागरमा फैलिएको पर्वतमाला चाहिँ कर्डिलेरा पर्वतमाला हो। 28औं प्रश्न रहेको छ, नेपाल सरकारले जलविद्युत विकासको 20 वर्षीय योजना कहिले सार्वजनिक गरेको थियो? नेपाल सरकारले जलविद्युत विकासको 20 वर्षीय योजना चाहिँ विक्रम सम्वत 2067 असार 30 गते सार्वजनिक गरेको थियो। 29औं प्रश्न रहेको छ, ब्लू प्राइज केसँग सम्बन्धित छ? यो ब्लू प्राइज चाहिँ वैज्ञानिक अनुसन्धान र प्रविधिबाट वातावरणीय समस्या समाधान गर्न सहयोग पुर्याउने व्यक्ति वा संस्थालाई प्रदान गरिने पुरस्कार हो ब्लू प्राइज। त्यसै आजको अन्तिम प्रश्न रहेको छ, म्याग्दी नदीको पौराणिक नाम के हो? म्याग्दी नदीको पौराणिक नाम मङ्गला हो। हस् त, यही प्रश्नको साथै म आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। स्मार्ट करियर एकाडेमीमा विभिन्न कक्षाहरू सञ्चालन भइरहेको छ। तयारी गर्न चाहनुहुन्छ भने स्मार्ट करियर एकाडेमी भनेर गुगल म्यापमा सर्च गरेर आउन सक्नुहुनेछ। र हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।